दर्शकहरू नमस्कार, मायालु प्रोडक्सनमा यहाँहरूलाई स्वागत छ। हजुरहरूलाई हरर स्टोरी सुनाउने क्रममा आज पनि हामी एउटा नयाँ गेस्टको साथमा उपस्थित भइसकेका छौँ। आजको हरर पडकास्टको लागि हामीलाई साथ दिन आउनुभएको छ कलाकार तथा मोडल एन्जेला लोप्चन। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। एन्जेलाजी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, सन्चै छ भनौँ।
आजकल के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
त्यस्तो खासै त केही छैन, अलि सन्चो थिएन त्यही भएर।
ए हजुर, अब आज तपाईँ हामीकोमा हरर स्टोरी सुनाउनु भनेर आउनु भएको छ होइन?
हजुर।
हामीले गेस्टलाई सोध्ने पहिलो प्रश्न चाहिँ हजुरले भूत प्रेतमा चाहिँ विश्वास गर्नुहुन्छ कि हुन्न?
अब गर्छु नै भन्नु पर्यो किनभने सानो बेलादेखि होइन, अब त्यही समाजमा हुर्किँदै आएको, यस्तो उस्तो भनेर त्यो सुन्दै आएको होइन, त्यो भएर लाग्छ, विश्वास गर्छु।
हजुर, तपाईँ आफैले चाहिँ कुनै घटनाहरू भोग्नु भएको छ कि छैन जिन्दगीमा भूत प्रेत सम्बन्धी?
मेरै लाइफमा चाहिँ छैन, जे होस् मैले अरूको लाइफको देखेको छु भनौँ न, उहाँले सुनाउनु भएको होइन, अनि त्यो ठाउँमा जे होस् सँगसँगै बसेको थियो भनौँ न।
त्यस अरूले सुनाउनु भएको घटनाहरू सुन्नु भएको छ र त्यसमा विश्वास पनि गर्नुहुन्छ। आज चाहिँ अनि हाम्रो दर्शकहरूलाई तपाईँले कस्तो कथा चाहिँ सुनाउनको लागि लिएर आउनु भएको छ?
अब कस्तो भन्दा नि, अब एकजना दिदीको जीवनमा घटेको घटना चाहिँ, उहाँको नाम चाहिँ अब सीता हो होइन।
हजुर हजुर,
अनि अब भनौँ न, कसरी भन्ने, अब जे होस्
उहाँले भोग्नु भएको घटना चाहिँ तपाईँ आज हामीलाई सुनाउन जाँदै हुनुहुन्छ।
उहाँको जीवनमा परेको घटना चाहिँ।
जो सीताजीले आफ्नो जीवनको कालखण्डमा एउटा यस्तो डरलाग्दो घटना भोग्नुभयो, जुन घटना चाहिँ तपाईँसँग पनि सेयर गर्नुभयो र त्यही घटना तपाईँ आज हामीलाई सुनाउन जाँदै हुनुहुन्छ होइन त?
हजुर हजुर।
हुन्छ, सीताजीको जीवनमा घटेको यो डरलाग्दो घटना सुरु गरौँ।
यो घटना चाहिँ लगभग 17-18 वर्ष अगाडिको हो। त्यो सीता दिदीको चाहिँ बिहे भएर 1 वर्ष भएको थियो। अनि उहाँ चाहिँ प्रेग्नेन्ट हुनुहुन्थ्यो 7 महिनाको। अनि त्यसपछि प्रेग्नेन्टको बेलामा चाहिँ अनि उहाँको श्रीमानले पहिला चाहिँ माया गर्ने होइन, अनि त्यसपछि पछि चाहिँ अब वास्तै नगर्ने है, अनि बाहिर बाहिर केटीहरूसँग जाने अनि मायै नगर्ने, त्यस्तो हुँदा पनि त्यो दिदी चाहिँ एकदम सहेर बस्नु भएको थियो अरे क्या। अनि त्यसपछि त्यसरी सहेर बसेको बेलामा चाहिँ अनि एक दिन चाहिँ त्यस्तै क्रममा उहाँको श्रीमान चाहिँ एकदम जाँड खाएर होइन, त्यो आफ्नो त्यो कुन स्थितिमा छ भनेरै त्यो फिल नै गर्न नसक्ने गरी आउनुभएछ कि। अनि आएर त अनि दिदीले राम्रै त्यो उसले के नियतले खाना खान जाऊँ बुढा भनेर भन्ने बेलामा तेरो खाना तै खा भनेर त्यो दिदीलाई यसरी धकालिदिएर होइन, दिदी चाहिँ उतापट्टि पुग्नु भएछ कि, ठोकिनलाई पुग्नु भएछ। जे होस् त्यस्तै क्रममा अब उहाँ अब दिदीलाई त रिस उठ्छ नि त होइन, अनि दुईजनाको झगडा भएछ कि। अनि उहाँको श्रीमानले चाहिँ त्यो त्यति बेलामा उहाँ प्रेग्नेन्ट छ भनेर पनि त्यो सोच्न सक्ने अवस्थामै थिएन क्या। त्यस्तो हुँदाखेरि अनि उहाँलाई हातपात गरेर पिटेर होइन, अनि अब दिदीले चाहिँ अनि अब यो मान्छेसँग बस्यो भने मलाई त बरु केही भए केही हुँदैन, मेरो पेटमा भएको बच्चा सुरक्षित हुँदैन, मैले यो बच्चालाई जन्म दिनुपर्छ, संसारमा ल्याउनुपर्छ भनेर चाहिँ अब म यहाँ बसेर हुँदैन भनेर त्यो झगडा भइसकिसकेपछि चाहिँ उहाँ आफ्नो लुगाहरू ब्यागमा हालेर होइन, अनि त्यसपछि जाने निर्णय गर्नुभयो कि। अनि फेरि त्यो रात चाहिँ यति ठुलो पानी परेको थियो अरे होइन, एकदम हावाहुरी आउने होइन, तर दिदीले त्यो पानी पनि नभनिकन के, अब उसलाई त उसको बच्चा जोगाउनु छ नि त, अनि त्यस्तो भएर अनि त्यो बच्चालाई अब जसरी हुन्छ म योबाट टाढा जानुपर्छ भनेर त्यही पानी परेको बेलामा के बाहिर लुगा बोकेर छाता लिएर जानुभयो। अनि पानी एकदम ठुलो परेर परेर अब जानुपर्ने त धेरै टाढा हो नि त। अनि त्यस्तो अवस्थामा पनि दिदी चाहिँ अब यहाँबाट निस्किएर म जानै पर्छ भनेर अनि त्यसपछि निस्किनु भयो। अनि उहाँसँग चाहिँ आफ्नो ब्यागमा 2-4 जोर कपडा अनि त्यसपछि एउटा छाता, तर पनि त्यो छाताले पनि नथेक्ने पानी परेको के, एकदम ठुलो हावाहुरीले ओहो त्यो छाता त उडाएर लगेछ। अनि त्यसपछि बाटो पनि सुनसान है, अनि अब पानी परेको बेलामा को नै हुन्छ र होइन। अनि त्यो कुकुरहरू रुको त्यो हुन्छ नि आवाज, एकदम डरलाग्दो के। अब बाटोमा त दिदी एक्लै भइसकेपछि त दायाँ बायाँ कोही हुँदैन, अनि त्यो आवाज सुन्दा कस्तो जिरिङ्ग हुन्छ होइन, डर लागेको जस्तो हुन्छ नि त। अनि त्यस्तो डर लागेको आवाज सुन्दा दिदीको मनमा त डर छ नि, अब डर भए पनि अब आफ्नो बच्चाको माया, अनि त्यस्तो माया हुँदाखेरि त अनि उहाँले केही नसोचिकन हिँड्नुभयो हिँड्नुभयो है। अनि बाटोमा त गाडी नै छैन क्या, अब त्यस्तो 11 बजी राति कहाँबाट गाडी हुनु नि। अनि त्यसपछि जानुभयो, अब हिँडेर जहाँ पुगे पनि म पुग्छु, तर त्यो बस स्टपसम्म चाहिँ म जसरी नै पुग्नुपर्छ भन्नुभयो कि। अनि त्यसपछि भनेर त अनि जाँदा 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 त्यो को मान्छेहरू हिँडेको जस्तो पनि लाग्छ अरे पछाडि है, फर्केर हेर्दा कोही पनि हुँदैन अरे कि, त्यस्तो पनि फिल गर्नुभयो अरे उहाँले। अनि त्यसपछि एक्लै हिँड्दा त कस्तो डर लागे जस्तो हुन्छ नि त। अनि त्यस्तो भएर अनि बल्ल उहाँ त्यो स्टेसनमा पुग्नुभयो। पुगेर अनि बस्दा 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 पनि एउटा गाडी आएन अरे के। अनि गाडी नआउँदाखेरि त अनि बस्दाखेरि त्यहाँ नि त्यो कुकुरहरू रोइरहेको होइन, अनि त्यो कस्तो कस्तो आवाज, डराउने खालको आवाजहरू आइरहेको अरे क्या। अब सुनसान ठाउँमा त अब को नै हुन्छ र है। अनि बस स्टपमा पनि कोही पनि थिएन अरे। अनि अचानक एउटा गाडी आयो अरे के। अनि त्यसपछि गाडी आउने बेलामा त अनि दिदी चढ्नु भयो अरे, अब जानु नै छ। अनि चढ्ने बेलामा त ठ्याक्क अनि यो गाडी कहाँ जाने हो भनेर ड्राइभरलाई सोध्नु भयो अरे के चढेर। अनि त्यहाँ त खलासी पनि थिएन अरे, अनि मान्छेहरू नि एकजना कोही पनि थिएन अरे कि गाडीमा चाहिँ। अनि त्यस्तो नहुँदाखेरि त्यो ड्राइभरलाई कहाँ जानुपर्ने हो र भनेर सोधेँ अरे ड्राइभरले चाहिँ। अनि म यसरी वीरगन्जसम्म पुग्नुपर्ने हो, अनि तपाईँले जहाँ भन्नुहुन्छ त्यहीँ लगिदिने हाम्रो जिम्मा भयो भनेर ड्राइभरले त्यति बोलेर के पनि बोलेन अरे है। अनि त्यस्तो हुने बेलामा त अनि यताउति हेरेर एकजना मान्छे पनि देखेन अरे त्यो दिदीले चाहिँ। अनि नदेखेको भएर पछि त अनि कस्तो अजिबको गाडी हो त, एकजना मान्छे पनि छैन भनेर उहाँले चाहिँ त्यस्तो आफ्नो मनमा सोच्नु भयो अरे क्या। अनि त्यसपछि ल ठिक छ, मलाई जसरी भए पनि जानु छ, म अब यहीँ बस्छु भनेर अनि एउटा सिटमा बस्नुभयो अरे। अनि त्यसपछि खलासी पनि थिएन। अनि बस्दै गर्दाखेरि ड्राइभर पनि केही बोल्दैन अरे क्या उहाँसँग चाहिँ। अनि त्यसपछि ड्राइभर पनि नबोलेपछि अनि दिदीले चाहिँ अब ठिकै छ, जसरी भए पनि जानु नै छ भनेर बस्यो। अनि बसेपछि पछि गाडी चाहिँ एकनासले गुडिरहेको थियो क्या होइन, त्यसको स्पिड कम पनि होइन धेरै पनि होइन क्या, एकनास एउटै गतिले है गुडिरहेको थियो। अनि दिदीको मनमा चाहिँ एकदम कुराहरू खेलिरहेको थियो नि त। अब उहाँले चाहिँ अब बिहे गर्ने बेलामा लभ म्यारेज गर्नुभएको रहेछ अरे कि। अनि त्यस्तो माया गरेर आएको श्रीमानसँग होइन, त्यस्तो पछि गएर उसको मन चेन्ज भएर त्यस्तो हुँदा त कति धेरै मन दुख्छ नि त। अनि त्यसपछि त्यस्तो हुँदा त्यस्तै त्यस्तै कुराहरू खेलिरहेको थियो कि दिदीको मनमा चाहिँ। अब उहाँले नै मलाई वास्ता नगरेपछि म बाँच्नुको के अर्थ भनेरसम्म उहाँले सोचिसक्नु भएको क्या। अनि त्यसपछि अब म मऱ्यो भने त म मरेर त केही हुँदैन, तर यो पेटमा भएको बच्चा त जसरी नै जन्माउनु छ भनेर उहाँले चाहिँ फेरि त्यस्तो आएको सोचलाई पनि के भन्छ त्यो दबाएर क्या हुन्छ नि, त्यो एउटा ऊ भएर जन्म दिनुपर्छ भन्ने सोचले चाहिँ अनि बाँच्ने एउटा रहर इच्छा जागो नि त। अनि त्यस्तो भएर अनि दिदीले चाहिँ त्यस्तो मनमा कुरा खेलाउँदा खेलाउँदै होइन यताउति हेरिरहेको थियो अरे। अनि त्यो बसमा त मान्छे एउटा पनि चढ्दा पनि चढ्दैन अरे हेर्नु। अनि त्यसपछि अब बसमा त झर्ने ओर्लाने मान्छे चढ्ने त्यस्तो हुन्छ नि त, त्यस्तो त के पनि छैन अरे के। अनि त्यस्तो नहुँदाखेरि त अनि दिदीलाई त मनमा अझै चिसो बस्यो अरे क्या, यो कस्तो खालको गाडी होला, कोही पनि नचढ्ने होइन, कोही पनि नचढ्ने, अनि म एक्लै छ अघिदेखि भन्ने भयो नि त। अनि उहाँलाई त कस्तो जिउै त्यो ऊ भएको जस्तो क्या, चिसो भएको जस्तो, कस्तो सिरिङ्ग भएको जस्तो त्यस्तो फिल भयो अरे क्या है। अनि त्यस्तो हुँदा हुँदा अनि गाडी अब गुडिरहेछ, अब 2-3 घन्टाको बाटो थियो होइन, त्यत्रो बिचमा पनि एकजना मान्छे पनि चढेन अरे कि गाडीमा त। अनि त्यो गाडी त न भनौँ न फास्ट जान्छ है, न स्लो नै हुन्छ क्या। अब त्यस्तो हुँदा दिदी त एकचोटि त छक्कै पऱ्यो अरे क्या। अनि त्यस्तै क्रममा अनि त्यो गाडी त एकचोटि त खनङ्ग के आवाज आएको थियो अरे क्या। अनि दिदीले चाहिँ अनि झस्याङ्ग भयो अरे क्या, त्यो ऊ त एकदम सोचमा थियो नि त। अनि त्यसपछि त्यो गाडीमा त कोही छैन नि त। अनि दिदीले चाहिँ ला के आवाज आयो भनेर यस्तो पछाडि फर्केर हेर्नुभयो अरे कि। अनि त्यस्तो हुने बेलामा त एउटा सानो 10 वर्ष जतिको बच्चा रहेछ अरे। अनि त्यसपछि दिदीले चाहिँ अनि को बच्चा होला यो भन्ने भयो अरे क्या। अनि त्यो बच्चा चाहिँ अलि अगाडि दिदी भएको ठाउँतिरै आयो अरे क्या। अनि त्यो बच्चाले चाहिँ अनि दिदीलाई हेऱ्यो अरे, तलदेखि माथिसम्म यसरी हेऱ्यो अरे क्या, अलि हुन्छ नि डर लाग्ने पारामा क्या। अनि तर त्यो बच्चा चाहिँ हेर्दा चाहिँ कस्तो माया लाग्ने थियो अरे के, हुन्छ नि अब बच्चाहरू त प्रायः माया लाग्दै हुन्छ, अलिक क्युट खालको हुन्छ होइन। अनि दिदीलाई पनि अब आफै आमा बन्ने भएर पनि होला, अनि बच्चाहरूदेखि चाहिँ एकदम माया लाग्ने कि, अनि त्यस्तो थियो अरे। अनि त्यो बच्चा चाहिँ बोल्यो अरे दिदीसँग क्या, हुन्छ नि आन्टी तपाईँ कहाँ जान लाग्नुभएको यति राति भनेर बोल्यो अरे क्या। अनि त्यसपछि म त आमाको घर जान लागेको, अनि अब यस्तै भयो, राति भयो, बस पनि नपाएर बल्ल यो बस आयो, अनि त्यही भएर चाहिँ भनेर भनेछ अरे होइन। अनि तिमी चाहिँ कहाँ जान लागेको नि भनेर दिदीले चाहिँ त्यो बच्चालाई सोधेछ अरे क्या, को छ तिम्रो मम्मी बाबा खोइ होइन, यति राति बसमा के गरेर बसेको हो र भनेर सोधेछ अरे के। अनि त्यस्तो सोध्ने बेलामा त अनि त्यो बच्चाले त के पनि भनेन अरे। अनि तपाईँ त मेरो आमा बन्नु न भनेर क्या सिधै डाइरेक्ट। अनि मेरो त मम्मी बाबा कोही छैन, तपाईँ मेरो मम्मी आमा बन्नु न भनेर भनेर क्या। अनि त्यो दिदीले चाहिँ के भन्छ यो बच्चा भने जस्तो भयो अरे क्या। अनि जिस्केको होला भन्ने भयो अरे। अनि त्यसपछि त्यति भन्ने बेलामा चाहिँ अनि होइन के पनि दिदीले चाहिँ त्यति केही भनेन अरे है। अनि त्यस्तै अनि त्यो बच्चाले चाहिँ फेरि त्यो दिदीलाई हेरेको हेरै गरिरहेको थियो अरे क्या, छिमिक्कै आँखै नपारिकन हेरेको हेरै गरिरहेको थियो अरे। अनि त्यसपछि एकचोटि चाहिँ दिदीले यस्तो हेर्ने बेलामा त्यो बच्चाको फेस चेन्ज देख्यो अरे क्या। अब कस्तो चेन्ज भन्ने होइन, अनुहारमा चाहिँ कालो, यतापट्टिको भाग चाहिँ कालो होइन, अनि यतापट्टिको भाग चाहिँ रातो क्या, रगत बग्या जस्तो के हुन्छ नि त्यो हाम्रो त्यो घाउ भएर अलिक 2-3 दिनमा त्यो डाम बस्छ नि घाउको जस्तो, त्यस्तो थियो अरे क्या। अनि त्यसपछि फेरि दिदीले आँखा झिमिक्क पारेर एकचोटि हेर्ने बेलामा फेरि त्यो बच्चा नर्मल भयो अरे क्या, जस्ताको तस्तै। अनि दिदीलाई त त्यो देख्ने बेलामा त कस्तो डर लाग्यो अरे क्या, जिउै त्यो सिरिङ सिरिङ भयो अरे क्या। अनि त्यसपछि हुँदा त मैले यो मेरो भ्रम होला भन्ने भयो अरे क्या दिदीलाई चाहिँ होइन। अनि दिदीले चाहिँ अनि त्यो बच्चालाई अनि तिम्रो घर कहाँ हो र, कहाँ जानुपर्ने हो र भनेर सोध्यो अरे क्या। अनि सोध्ने बेलामा त त्यो बच्चा केही बोलेन अरे क्या, मलाई त केही थाहै छैन भनेर भन्यो अरे। अनि मलाई तपाईँसँगै लैजानु न, तपाईँ कहाँ जानुहुने हो, तपाईँसँगै लैजानु न, तपाईँको घरमा लगेर राख्नु, मेरो आमा बन्नु मात्र भन्छ अरे क्या म उस दिदीलाई चाहिँ। अनि त्यस्तो भन्ने बेलामा अनि के भन्छ उसले चाहिँ, अनि ल हिँड नि त भनेर भन्यो अरे क्या। अनि एउटै सिटमा बसेर होइन, दिदी चाहिँ भित्तापट्टिको त्यो झ्यालपट्टिको साइडमा, अनि त्यो बच्चा चाहिँ छेउमा बस्यो अरे क्या। अनि दिदीलाई यस्तो जतिखेर नि त्यो प्रेग्नेन्ट भएको त्यो पेट त ठुलो हुन्छ नि त, त्यो पेटमा छुन खोज्थ्यो अरे क्या। अनि दिदीले चाहिँ अब बच्चालाई लाग्ला डर छुँदाखेरि होइन भन्ने हुन्छ नि त, अनि त्यस्तो हुँदाखेरि छुन दिएन अरे क्या दिदीले चाहिँ। अनि त्यो बच्चाले चाहिँ खालि त्यही छुने मात्र सोचिरहेको थियो, अनि दिनु भएन अरे। अनि यस्तरी यहाँ मलाई लाग्यो भने त मेरो यहाँको भित्र भएको बेबीलाई असर हुन्छ नि, त्यस्तो गर्नु हुँदैन नि भनेर एकदम मायाले सम्झाउनु भयो अरे क्या। अनि त्यो दिदी चाहिँ अब भनौँ न त्यो बच्चालाई यसरी नचल है भनेर भनेर त्यो बच्चा चाहिँ उतापट्टि गयो होइन। अनि दिदी चाहिँ अब आफ्नो दुःख छ नि त, मनमा त पिर छ टन्नै, अनि त्यही भुलाउनलाई भए पनि एकछिन आँखा चिम्मो गर्नु पऱ्यो भनेर यसो निदाएको जस्तो चाहिँ गर्नुभएको थियो केही। अनि निदाएको जस्तो गर्दाखेरि त ठ्याक्क त्यो वीरगन्जको त्यो दिदी झर्नुपर्ने ठाउँ आइसकेछ क्या। अनि आइसकेपछि त अनि यसो हेर्छ त्यो बच्चा पनि छैन त्यहाँ त होइन। अनि बच्चा पनि छैन, ड्राइभरलाई हेर्छ ड्राइभर छैन, खलासी त अब अगाडि नै थिएन। अनि ड्राइभर दाइ ड्राइभर दाइ भनेर यता वरिपरि हेऱ्यो, दिदीले त देखेन क्या। अनि नदेखेपछि दिदी तल झर्नुभयो। अनि त्यहाँ त त्यो बस पार्क जुन हुन्छ नि त्यहाँनिर त सुनसान छ, एउटा गाडीहरू पनि छैन, मान्छे पनि छैन। अनि यताउति हेर्छ ड्राइभर पनि देख्दैन। अनि अब उसले चाहिँ सोच्यो होला नि त चिया खान गयो होला, कतै के भयो होला, म निदाएको बेर धेरै भयो होला भन्ने भयो नि त। अनि त्यस्तो हुँदाखेरि चाहिँ खोज्यो खोज्यो, अब नपाएपछि के गर्नु त है, अब उसको आमाको घर पुग्न त्यहाँबाट नि अझ 1-2 घन्टा लाग्छ। अनि अब त्यहाँबाट पनि फेरि अब एकछिन बसेपछि झन् उसलाई लेट हुन्छ भन्ने भयो। अनि त्यसपछि त अनि भनेपछि त अनि ठ्याक्कै अब म जान्छु भनेर दिदीले सोच्यो क्या। अनि अब त्यो बच्चा कहाँ गयो, मसँगै जान्छु भन्थ्यो राति भन्ने दिदीलाई त्यो बच्चाको पनि पिर छ। अनि त्यसपछि त्यस्तो भएपछि अनि दिदी अनि गयो, जाने जाने अब पानी फेरि परिरहेछ हेर्ने, पानी रोकिएकै छैन अरे, ठुलो परिरहेछ अरे झन्। अनि त्यसपछि त्यही एउटा छाता थियो नि त दिदीको त, त्यही छाता ओढेर जानुभयो अरे। जाँदा जाँदा त्यो बाटोमा फेरि अघिको जस्तै सुनसान, कोही छैन है। अनि गाउँको बाटो त अझ जङ्गल हुन्छ नि त, अनि दिदीलाई त त्यो जङ्गलबाट बाघहरू आउने हो कि भन्ने पनि पिर लाग्यो अरे क्या। अनि गाउँको बाटो पनि सुनसान, अब गाउँतिर त मान्छेहरू त झन् चाँडै खाना खाएर सुतिहाल्छ है। अनि त्यस्तो हुँदाखेरि हिँड्दै थियो अरे बाटोतिर हिँड्दै थियो अरे। अनि त्यो आफ्नै पाइला सर्छ नि होइन, त्यो पाइला सर्दाखेरि नि आवाज आउँछ नि त, दिदी त अलिकति झस्याङ्ग भएको अरे क्या, टक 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 अब हुन्छ नि त। अनि यस्तो पछाडि फर्केर हेर्न पनि डर लाग्यो अरे क्या दिदीलाई चाहिँ। अनि त्यसपछि पहिला त अनि फेरि उसले पनि अब सुन्यो होला नि त भूतको कथाहरू, सानो बेलामा त यस्तो हुन्छ एक्लै हिँड्नु हुँदैन भनेर होइन।
अनि त्यसपछि फेरि त्यो पहिला सानो बेलामा उनीहरूको हजुरआमाले भन्नु पनि भएको थियो अरे क्या, यसरी हामी गर्भवती हुँदाखेरि चाहिँ बाहिर हिँड्नु हुँदैन होइन, मान्छेहरूको आँखा लाग्छ होइन, जे होस्। अनि त्यो मान्छेहरूको आँखा लागिसकेपछि त त्यो हामीलाई सताउँछ नि त, त्यस्तो हुन्छ पनि भन्नुभएको थियो अरे। अनि ठ्याक्क त्यो बाटोमा हिँड्दा हिँड्दा चाहिँ त्यो कुरा पनि सम्झिनु भयो अरे क्या उहाँले। अब आफ्नो बुढाले त्यसरी घरबाट निस्किँदाखेरि होइन, नजाऊ राति भएको छ भनेर नरोकेको देख्दाखेरि त उसलाई त्यस्तो भइरहेको थियो, झन् त्यो मान्छेको आँखा लाग्छ होइन, हुन्छ नि त, अब भोलि पर्सि बच्चालाई केही हुने हो कि भन्ने उसको मनमा झन् त्यो भयो क्या, खुल्दुल खुल्दुल त्यो भूकम्प आएको जस्तै मच्यो नि त। अनि त्यसपछि त झन् त्यही कुराले हिँडिरहेको छ क्या। अनि अब ठ्याक्कै हिँड्ने बेलामा एउटा ठुलो त्यो चौतारा जस्तो थियो अरे क्या त्यहाँनिर चाहिँ होइन, चौतारा जस्तोमा चाहिँ अनि अब एकैछिनमा बस्नु पऱ्यो, अब उता गाह्रो हुन्छ नि त हिँड्दाखेरि, अनि फेरि पानी पनि त्यत्तिकै परिरहेछ, अनि एकछिन म यहाँ आराम गर्नु पऱ्यो, हुन त डर त लागिरहेछ, त्यही भए पनि अब डरलाई उ गरेर भए पनि म एकछिन यहाँ बस्छु है भनेर चाहिँ अनि बस्यो क्या दिदी चाहिँ। अनि बस्नु भयो अरे। अनि बस्ने बेलामा त एउटा सेतै लुगा लगाएको होइन, अनि त्यसपछि कपाल पनि सेतै भएको है, अनि एउटा कति 80 वर्षको जस्तै थियो अरे क्या, यस्तो न्युरिने होइन, एउटा हजुरआमा चाहिँ आइपुग्नु भयो अरे क्या। अनि त्यसपछि दिदीले त उसलाई देख्ने बित्तिकै त कस्तो सातो गयो अरे क्या। अनि अँध्यारोमा अब सेतै लुगा लगाएको मान्छे देख्दा कस्तो फिल हुन्छ नि त होइन। अब अनि ला दिदीले चाहिँ चुडेल रहेछ कि भन्ने पनि भयो अरे क्या। अनि त्यो आमाले चाहिँ सोधेछ क्या उसलाई, नानी तिमी यस्तो अवस्थामा घरबाट किन निस्केर हिँडेको भनेर चाहिँ एकदम हुन्छ नि उसको अब साउन्डै सुन्दै झन् दिदीलाई डर लागेछ कि, सेतै लुगा लगाएको मान्छे होइन हेर्दै अब त्यस्तो देखेपछि त अब जसलाई पनि डर लागिहाल्छ नि होइन। किनभने नर्मल्ली मान्छे अब जस्तो सुकै बुढी आमा भए पनि अलिकति लुगाहरू त चेन्ज लाउँछ नि त, तलदेखि माथिसम्म सेतै त लाउँदैन नि त। अनि उसलाई चाहिँ अनि दिदीले चाहिँ अनि मेरो बाध्यता हो भनेर भनिसकेपछि चाहिँ होइन, अनि जस्तो सुकै बाध्यता भए पनि तिमी यसरी राति चाहिँ हिँड्न नहुने थियो, त्यो पनि यस्तो गर्भवती अवस्थामा चाहिँ तिमीले जसरी भए पनि बिहान हुन्जेल कुर्नुपर्ने थियो भनेर एकदम उसलाई त्यो दिदीलाई चाहिँ भनेछ कि त्यो आमाले। अनि दिदीले चाहिँ यो कस्तो खालको मान्छे होला, आवाज पनि यस्तो छ होइन। अनि अब उसको मनमा त त्यो चुडेल हो भन्ने लागेको छ नि त। अनि तर त्यो आमाको कुरा सुनेर चुडेल भएको भए त मलाई नराम्रो भन्थ्यो नि होला, मेरै राम्रोको लागि उहाँले त यस्तो भन्नुभएको भन्ने पनि भयो नि त है। अब नानी तिमी यहाँनिर धेरै बस्नु हुँदैन, अब तिमी यहाँबाट गइहाल्नुपर्छ भनेर भन्नुभयो अरे कि। अनि त्यसपछि भन्ने बेलामा दिदीले चाहिँ अनि हुन्छ आमा भनेर भन्नुभयो अरे होइन। अनि त्यो बुढी आमा चाहिँ त्यहाँबाट जानुभयो अरे क्या लट्ठी टेक्दै। अब बुढी आमाहरू त त्यसरी हिँड्छ नि त। अनि लट्ठी टेक्दै जानुभयो अरे। अनि दिदी चाहिँ अनि ल गयो अरे। अनि एक दुई पाइला मात्र के हिँडेको थियो अरे, त्यो अघिको बच्चा आयो अरे कि पछि पछि, ती आन्टी आन्टी भन्दै बोलाउँदै थियो अरे क्या, तपाईँ मलाई छोडेर किन आउनुभएको, मलाई सँगै लाने भन्नुभएको होइन तपाईँको घरमा भनेर भन्यो अरे के। अनि त्यस्तो भन्ने बेलामा अनि तपाईँ त कति छिटो छिटो हिँड्नुभएको के भन्दै भन्यो अरे क्या। अनि त्यसपछि मैले तिमीलाई अघि त्यहाँ बस पार्कमा कति कुर्यो, तिमी त त्यहाँनिर थिएन त, अनि कहाँ गएको थियो र भनेर सोधेँ अरे कि दिदीले चाहिँ। अनि त्यसपछि म त्यहीँ थियो नि, तपाईँले किन नदेख्नु भएको भनेर भन्यो अरे क्या। कस्तो खालको बच्चा रहेछ, मैले त्यत्रो कुर्दाखेरि पनि हेर्दा नि भेटेन, अनि त्यहीँ थियो भन्छ भनेर दिदीले चाहिँ मनमा सोचेर क्या। ल आऊ आऊ अब जाने सँगै जाने आऊ, यत्रो जङ्गल छ, मलाई पनि साथी हुन्छ बाटोमा पनि होइन, ए डर लाग्छ भनेर भन्ने बेलामा अनि ल भनेर आयो अरे। अनि अब सँगसँगै हिँड्दाखेरि त अब ठ्याक्क त्यो बच्चा र दिदी त सँगसँगै हुन्छ नि त। अनि बच्चाको हाइट चाहिँ यत्रो भएपछि ठ्याक्क त्यो बच्चाको आँखा चाहिँ दिदीको पेटतिर परेछ अरे क्या। अनि पेटमा भन्यो भने त यो बच्चाले अघिदेखि मेरो पेट हेर्दैछ भनेर भन्ने दिदीलाई लाग्यो अरे क्या होइन। अनि किन होला भन्ने पनि भयो अरे। अनि फेरि बच्चाहरू त अनि अब प्रेग्नेन्ट भएपछि ल बेबी आउने भयो भनेर छुट्टै खुसी हुन्छ, त्यही भएर पनि होला दिदीले चाहिँ त्यो नेगेटिभ साइड नै सोचेन अरे क्या होइन। अनि त्यो जाँदा जाँदै अनि जतिखेरै अब भनौँ न त्यो बच्चा देख्दाखेरि दिदीलाई अलिक अनौठो जस्तो फिल त भइरहेछ नि, त्यही भए पनि उसको दिमागले त्यस्तो अनौठो फिल गरे पनि मनले बच्चा हो माया गर्नुपर्छ होइन, त्यो पनि यस्तो एकान्तमा हिँडेको बच्चालाई मैले आफूले सक्दो सहयोग किन नगर्ने त भन्ने भयो अरे क्या। पानी ननस्टप परेकै छ क्या, पानी नै रोकेन अरे। अनि त्यसपछि जाँदा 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 होइन, अनि ठ्याक्क त्यो बच्चासँगै अब बोलेर हिँडिरहेको थियो अरे। अनि ठ्याक्क एउटा छाया जस्तो देख्यो अरे क्या दिदीले त।
अनि सेतै हुन्छ नि त, हिँड्दा हिँड्दै ठ्याक्क अब छाया पर्दा त आफ्नो अगाडि त सेतो देख्यो नि त। अनि त त्यस्तो देख्ने बेला त दिदी त खङरङ्गै तर्स्यो अरे, त्यो बच्चालाई चाहिँ केही भएन अरे क्या, त्यो बच्चा चाहिँ तर्सेन अरे। अनि ठुलो मान्छे तर्सिने बच्चा नतर्सिने हुन्छ त है। अनि त्यसपछि त्यस्तो हुने बेलामा त अनि दिदी तर्सेपछि त अनि अबुई भनेर एक साइड त्यो हुन्छ नि आफ्नो खुट्टाको एक कदम पछाडि हटाएर क्या दिदीले चाहिँ। अनि त्यसपछि त्यो आमाले चाहिँ मैले भनेको होइन तिमी ढिला नगर यहाँ भनेर भनेर त्यसरी करायो अरे क्या, कराएको जस्तो गऱ्यो अरे क्या। अनि त्यसपछि त अनि दिदीले त अनि त्यो एक कदम पछाडि हटाउने बेलामा त बच्चा त त्यहाँ दिदीसँगै थियो नि त। अनि यस्तो हेर्ने बेला त बच्चै छैन अरे क्या। अनि त्यस्तै हुने बेलामा त यो बच्चा कहाँ गयो भनेर दिदीले चाहिँ चारैतिर हेर्ने बेलामा त कहीँ देखेन अरे क्या बच्चा त। अनि झन् दिदीलाई त झन् डर लाग्यो अरे क्या, यो मसँग यो के हुँदैछ, अघि त्यो बाटोमा फेरि आमा भेटेको त्यही आमा त्यहीँ छोडेर आएको आमालाई मैले यहाँ अहिले कसरी भेट्यो भन्ने होइन, त्यो एकदम दिमागमा त्यो एकदम खेलेर क्या। अनि यो आजको राति यो मलाई यो के हुँदैछ क्या, यो हुन्छ नि यो सपना देखाए जस्तो फिल भएछ अरे क्या दिदीले चाहिँ होइन। अनि त्यसपछि त्यस्तो हुने बेलामा त अनि नानी यो बच्चालाई किन सँगै लिएर आएको होइन, त्यो आमाले चाहिँ भन्यो अरे क्या। अनि त्यस्तो भन्ने बेलामा त अनि त्यो आमाले चाहिँ अनि तिमी अब यो बच्चालाई यहीँ छोड, यो बच्चा अहिले जहाँ गएको छ छाडिदेऊ, तिमी चाहिँ अब आफ्नो गन्तव्य आफ्नो कहाँ जान लागेको हो त्यहाँनिर जाऊ भनेर भन्यो अरे क्या। अनि त्यसपछि यो बच्चाले तिमीलाई छोड्दैन, छोड्दै छोड्दैन यो बच्चाले, तिमीलाई जसरी नै आफूसँगै लैजान्छ भनेर क्या। होइन त्यो बच्चा हो होइन, माया लाग्यो, एक्लै थियो त्यही भएर मसँगै मैले लिएर आएको नि होइन, जे होस् मसँगै आएछ पछि पछि। अनि ल नि त अब यसरी अब बाटोमा किन छोड्नु बच्चालाई भनेर मात्रै हो आमा भनेर दिदीले चाहिँ भन्नुभयो अरे क्या। अनि नानी तिमीलाई यसको बारेमा यस्तो केही थाहा छैन, बरु मसँगै हिँड आज होइन, मसँगै जाऊँ भनेर भन्नुभयो अरे क्या। अनि अब दिदीलाई चाहिँ त्यो जुन त्यो सेतो लुगा लगाएको मान्छे हेर्दा त चुडेल भन्ने फिल भयो नि त अगाडि नै। अनि त्यस्तो हुने बेलामा चाहिँ दिदीले चाहिँ अनि होइन आमा म जाँदिनँ, अब म मेरो घर यहीँ अलिक पर हो, धेरै टाढा छैन, म मेरै घर जान्छु, तपाईँ जहाँ जानु लाग्नुभएको हो जानु भनेर भन्यो अरे। ल ल नानी जिद्दी तिमी एकदम रहेछ, यो ल मेरो यो लट्ठी लगेर जाऊ भनेर भन्नुभयो अरे क्या। अनि त्यसपछि त्यो आमाले चाहिँ अनि दिदीले चाहिँ ल हुन्छ नि त मलाई गाह्रो पनि भएको छ भनेर अनि त्यो लट्ठी टेक्दै जान सजिलो हुन्छ भनेर अनि जानुभयो अरे। अनि जाने बेलामा पछाडि फर्केर हेर्दाखेरि त्यो आमाको छाया चाहिँ त्यहीँ छ अरे कि सेतो चाहिँ। अनि बच्चा त अब सँगै भएको बच्चा कहाँ गयो होला भनेर दायाँ बायाँ हेऱ्यो अरे दिदीले चाहिँ कहीँ देखेन अरे। पर पुगिन्जेलसम्म हेर्दाखेरि त्यो आमाको छाया चाहिँ छ होइन, आमा पनि छैन क्या फेरि, छाया चाहिँ छ सेतो। अनि त्यो देख्दाखेरि यो मसँग के भइरहेछ भनेर अझ दिदीलाई झन् उ भयो कि कस्तो खालको बच्चा हो, छिनमै आउँछ छिनमै हराउँछ भन्ने पनि भयो अरे है। अनि त्यसपछि त्यस्तो भन्ने बेलामा दिदीले चाहिँ अनि अब पानी नै परिरहेको बेलामा हल्का पानी कम भएको जस्तो भयो अरे क्या घर पुग्ने बेलामा चाहिँ। यो पानी चाहिँ के खालको पानी हो, म त्यस्तो बाटोमा हुँदाखेरि चाहिँ होइन अलिकति पनि सानो भएन, अहिले म घर आइपुग्दाखेरि चाहिँ अलि रोकिन लाग्यो जस्तो भएको भन्दै दिदी चाहिँ आफै बोलिरहेको कि। अनि त्यस्तो हुने बेलामा त ठ्याक्कै घर पुगेर क्या दिदी चाहिँ अनि घर पुगेर अनि छाता साता त्यो आफ्नो त्यो पिँढीमा राखेर होइन ढोकामा ढकढक गरेर क्या। अब आमा त मस्त अब रातको 2-3 बज्न लागिसक्यो होइन। अनि त्यसपछि त अब 11 बजी हिँडेको मान्छे हेर्नु, अनि त्यसपछि त्यति बेलामा आइपुग्दा त अब को आयो भन्ने त हुन्छ नि त उसको आमालाई त, आमालाई पनि डर लागेछ अरे क्या। अब गाउँमा होइन अब एक्लै बसेको मान्छे, अरू बेलामा त कोही पनि नआउने, ला चोर आयो कि भन्ने भयो अरे। अनि त्यसपछि न भूतहरूले पो ढकढकायो कि भन्ने पनि भयो अरे कि। अनि उसको आमा चाहिँ को हो भन्न पनि डराएछ अरे क्या। अनि ढोका नै राखेर सुन्यो अरे क्या, यस्तो कान थापेर सुन्यो अरे होइन। अनि ढोकामा त ढक ढक गरेर 3 चोटि हान्छ अरे, त्यो भूतले हान्छ नि त्यसरी नै हान्यो भन्ने भयो अरे क्या। अनि त्यसरी मान्छेले अनि त्यो बोल्नु हुँदैन भन्ने एउटा हुँदो रहेछ नि त। कसैले अब भनौँ न एकान्तमा कसैले हामीलाई बोलायो भने 3 चोटिसम्म बोलायो भने पनि बोल्नु हुँदैन भन्ने एउटा छ रहेछ नि त होइन। अनि उसको आमा अब आमाहरूलाई त थाहा हुन्छ नि त के कस्तो भनेर, अनि बोलेन अरे क्या। अनि त्यसपछि आमा आमा म सीता भन्ने बेलामा चाहिँ ठ्याक्कै अनि सीता यति राति सीता त कहाँ आउँछ र, मान्छेको घरमा सुतिरहेको होला भन्ने भयो अरे। अनि त्यसपछि त आमा ढोका खोल्नु न भन्दाखेरि चाहिँ अनि झसङ्ग भएछ अरे क्या आमा चाहिँ पनि। अनि त्यसपछि खोल्दैछ अरे। अनि हेर्दा त छोरीको त बिजोग देख्दा कि आमालाई त कस्तो माया लागेछ अरे नि। अनि माया लाग्ने बेलामा त के के हालत बनाएर आएको तिमी यसरी, किन यसरी घरबाट निस्केर हिँडेको राति, यस्तो गर्भवती अवस्थामा यसरी बाहिर निस्किनु हुँदैन भनेर झन् त्यत्रो मैले भनेको होइन भनेर भनेर क्या आमाले चाहिँ उसलाई फोन गरेर भन्थ्यो होला नि होइन, के के गरेर भन्ने बेलामा त्यसरी भन्दा अनि आफ्नो आमालाई अँगालो हालेर रोयो अरे क्या। त्यतिखेर चाहिँ उसले बुढाले यस्तो गरे उस्तो गरे केही भनेन अरे क्या। अनि त्यसपछि आफ्नो आमालाई अब आमा देख्दाखेरि त कहाँ मन भक्कानिहाल्छ नि होइन। अनि त्यस्तो आमालाई देख्ने बित्तिकै उसले बाटोमा भएको कुराहरू पनि केही पनि भनेन अरे क्या। अनि हुन्छ नि त अब त्यस्तो देख्ने बेलामा त अनि अब भन्यो भने आमाले त विश्वास त गर्दैन, अनि गरे पनि अब के भन्ने भन्ने भयो नि त, त्यस्तो खासै त केही पनि होइन, अब राति बाटोमा त अब त्यस्तो हुनु स्वाभाविकै हो भन्ने भएर उसले के पनि भनेन अरे क्या। अनि ल लुगाहरू सबै भिजेछ, भित्र गएर चेन्ज गर, अनि म अब के खाने हो बनाइदिन्छु, राति भए पनि त अब छोरीलाई त भोक लागेको छ, बनाइदिन्छु भनेर भनेर। अनि आमा चाहिँ खाना बनाउन गयो अरे, दिदी चाहिँ आफ्नो त्यो अब उसको रुममा लुगा फेर्न भनेर लागेको थियो अरे। लाग्ने बेलामा त एकछिनपछि क्या फेरि ढोकामा हान्यो अरे क्या, फेरि को आयो भन्ने भयो नि त, लौ न अब फेरि को आयो भन्ने त भएछ। अनि आमा चाहिँ किचनमै थियो क्या। अनि त्यसपछि आमा चाहिँ किचनमै थियो, दिदीले चाहिँ लुगासुगा फेरेर अनि ढोका खोल्न भनेर गएछ। ढोका खोल्दा त त्यो अघिको बच्चा आएछ ढोकामा। अनि यस्तो तल हेर्ने बेलामा त त्यही अघिको बच्चा स्टेसनमा त्यो बस स्टपमा भएको बच्चा। अनि त्यसपछि के भन्छ त्यो बच्चा चाहिँ आएर अनि तिमीले यो मेरो घर कसरी चिन्यौ भनेर क्या दिदीले चाहिँ सिधै अब घरमा आएपछि त बाटोमा हराएको बच्चा अब सिधै घरमा आएपछि त अब अलिकति सक त भइहाल्छ नि होइन। अनि त्यसपछि त्यस्तो भन्ने बेलामा त अनि म तपाईँकै पछि पछि आएको थियो, तपाईँ कति छिटो छिटो हिँड्नुभयो, म हिँड्न सकिनँ, त्यही भएर पनि म तपाईँलाई पछ्याउँदै आएको भनेछ अरे क्या। म अलिकति उतापट्टि बसिरहेको थियो, मेरो खुट्टा दुखेको थियो आन्टी भनेर भनेर क्या। अनि तिमीलाई खुट्टा दुखेको भए मलाई रोकेको भए पनि हुन्थ्यो, तिमी र मसँगै आउनुहुन्थ्यो नि भनेर भनेर क्या। ल अब आइहालेछौ आऊ न त भित्र भनेर। अनि उसको आमाले चाहिँ ठ्याक्कै त्यो बच्चा देख्ने बित्तिकै क्या, यो बच्चालाई कहाँ पाइस् भनेर भनेर क्या, सोधेर क्या, कहाँ भेटिस् भनेर। म मेरो घरबाट बस चढ्ने त्यो बस पार्कदेखि गाडी चढेको, अनि त्यसपछि त्यो गाडीभित्र नै यो बच्चा चाहिँ अलपत्र परेर बसिरहेको रहेछ। अनि त्यसपछि मम्मी बाबा खोइ भनेको पनि छैन भन्छ। अनि त्यसपछि मलाई तपाईँको घर लैजानु भन्यो। अनि बाटोमा कुरा गर्दै आएको, सँगसँगै आएको। अनि आउने बेलामा म चाहिँ हिँडिरहेको थियो, उसको खुट्टा दुख्यो भनेर ऊ चाहिँ त्यहाँ बस्यो भनेर भन्यो अरे। अनि आमालाई चाहिँ त्यो बच्चा हेर्ने बेलामा चाहिँ होइन, उहाँको चाहिँ त्यो फेसको कलरै उडिसकेको थियो क्या, हुन्छ नि अब हेर्ने बेलामै क्या आमा त झस्याङ्गै भएको जस्तो क्या त्यो बच्चालाई हेर्दाखेरि बच्चा माया लाग्दै छ होइन, त्यस्तो हुँदाखेरि पनि। अनि त्यसपछि अब उसलाई त्यो भित्र त्यो आमा चाहिँको मनमा पनि खेलिसक्यो क्या, अब यो बच्चा को होला त, कस्तो होला त होइन, न अब त्यो बच्चामै केही छ कि भन्ने पनि भयो क्या। अब बच्चाहरूलाई भन्दा पनि अब भनौँ न आमालाई भन्दा पनि छोरीलाई भन्दा पनि आमालाई त अब त्यो बढी एक्सपिरियन्स हुन्छ नि त यस्तो कुराहरूमा त होइन। अनि त्यसपछि त्यस्तो भन्ने बेलामा अनि गयो। अनि त्यसपछि उसको आमालाई अनि आमा र छोरी चाहिँ अब त्यो आमाले चाहिँ तानेर लग्यो क्या छोरीलाई अर्को कोठामा होइन। अनि त्यसपछि त्यो बच्चा चाहिँ त्यहीँनिर खेलिरहेछ। अनि यता सामान चल्ने उता चल्ने, अब बच्चा त हो होइन। अनि त्यसपछि त अब अनि त्यो खेलिरहेछ। अनि उसले चाहिँ भनेछ अरे, यो बच्चालाई तैँले किन यहाँ लिएर आएको भनेर भनेर क्या। अनि त्यसपछि त अनि मलाई मेरो आमा बन भन्छ। अनि त्यसपछि उसको आमा बाबा छैन रे, आमा बन भन्छ। अनि त्यही भएर मलाई त माया लाग्यो अनि लिएर आयो। अब यस्तो पानी परेको छ होइन, अनि कहाँ छोड्नु मैले, मेरो त्यो मानवताले नै दिँदैन यस्तो गर्नलाई भनेर दिदीले चाहिँ आमालाई भन्नुभयो अरे क्या। तेरो मानवताले नदिए भने तैँले यसरी ल्याउन नहुने थियो भनेर सम्झाउनु भयो अरे क्या होइन। अनि त्यस्तो सम्झाउने बेलामा दिदीले चाहिँ अनि के भनौँ के भनौँ भयो अरे क्या। अब आमाहरूलाई सम्झाएर सम्झिने खालको त होइन। अनि ल जे जस्तै भए पनि होइन। अनि त्यसपछि त अनि अब त्यो तेरो घरबाट त कुन बसमा आएको भनेर भनेर क्या आमाले सोधेर क्या। अनि कुन बसमा आउनु नि, बस पार्कमा गयो। अनि त्यसपछि त्यहाँ एउटा बस आयो, तर आमा कस्तो अचम्म के त्यो बसमा खलासी नि थिएन होइन, ड्राइभर एउटा थियो अनि कोही मान्छे पनि थिएन भनेर दिदीले चाहिँ अलिक हुन्छ नि सक भएको कुराहरू आमालाई सुनाएर क्या। अनि त्यो बस त अनि न स्लो हुन्छ न छिटो नै जान्छ क्या आमा, कस्तो त्यो एउटै गतिमा आएको है, म त आज बस चढ्दा त छक्कै परेँ भनेर भन्ने कि दिदीले चाहिँ। अनि त्यसपछि यो बच्चालाई पनि मैले त्यहीँ भेटेको भनेर अनि अगाडि नै भन्नु त भएको थियो है, त्यही भए पनि अनि भन्नुभयो।
अनि भन्ने बेलामा त अनि के भनौँ, अनि त्यो दिदीले चाहिँ अनि त्यो आमालाई चाहिँ के भनौँ के भनौँ भयो अरे क्या। तैँले तेरो घरबाट बस चढ्ने बेलामा कति बजेको थियो भनेर सोधेँ अरे क्या। 11 बजेको थियो त्यस्तै भनेर लगभग भन्ने भयो। अब दिदी त रिसको झोकमा मनमा पिर भएर हिँड्दाखेरि त कहाँ घडी हेरेर बस्छ त होइन। अनि जे होस् अब त्यहाँ अब त्यस्तो झगडा भइसकेपछि त अनि बुढा यतिखेर आउने भन्ने बेलामा त अब अलिअलि टाइम त थाहा हुन्छ नि त। अनि त्यसपछि त्यस्तो हुँदाखेरि लगभग 11 बजेको थियो भनेर भने, 11 बजी चाहिँ तैँले कहाँ बस पाउँछस् त ल भन त आफै भनेर उसको आमाले भनेर क्या। अब आयो मैले बस चढेँ, म अब यहाँ तपाईँकै अगाडि छु भनेर भनेर क्या दिदीले चाहिँ। होइन मै छक्क परिरहेको छु भनेर भनेर क्या। अनि त्यसपछि चाहिँ त्यस्तो भन्ने बेलामा अनि यताबाट नि अनि यता त्यो वीरगन्ज बजारबाट यता आउने बस पाइस् भनेर भनेर क्या। आमा त्यो त पाएन भनेर भनेर, त हिँड्दै आएको होइन भनेर भनेर होइन। अनि त्यसपछि अँ हिँड्दै आएको भनेर भनेर। अनि यो बच्चा पनि सँगसँगै आयो भने, सँगै आएको हो, सँगै आएको, तर आमा मलाई एउटा कुरा अचम्म लागिरहेको थियो क्या। अनि त्यसपछि के कुरा भनेर भनेर क्या आमाले चाहिँ, अनि त्यो बच्चा मसँगै आउने बेलामा छिनछिनमा गायब चाहिँ भइरहेको थियो क्या। अनि म त अनि बच्चा हो अब खेल्दै आउँदै होला भनेर त्यस्तो के पनि गरिनँ सोचिनँ भनेर भन्नुभयो अरे क्या। अनि त्यस्तो हुने बेलामा अनि मेरो पेटमा पनि हेर्थ्यो बेला बेलामा पनि भनेर कि दिदीले चाहिँ सुनायो अरे क्या। अनि त्यसपछि मैले चाहिँ त्यस्तो केही पनि सोचिनँ भनेर भन्दा आमालाई थाहा भइसकेको थियो अरे क्या, तैँले यो बच्चालाई ल्याउनै नहुने नानी, तैँले गल्ती गरिस् भनेर भनेर क्या, यो बच्चा जहाँ थियो त्यहीँ छोडेर आउनुपर्ने भनेर भनेर। अनि छोडेर आएको भन्दा पनि के आमा म बस पार्कबाट आउने बेला चाहिँ थिएन, अनि मेरो पछि पछि आएर अहिले हेर्नु न घरसम्मै आइपुग्यो भनेर भनेर के दिदीले चाहिँ। अब त्यहीँ छ त्यो बच्चा, अब कसरी मैले कसरी नल्याउनु क्या, कसरी छोड्नु सक्छ यत्रो सानो बच्चालाई भनेर भनेर क्या। अब नल्याउनु ल्याइहाल्यो, अब तँलाई थाहै छैन एउटा हाम्रो यहाँ 4-5 महिना अगाडि चाहिँ एउटा बस एक्सिडेन्ट भएको भनेर। अनि त्यसपछि त्यो बस एक्सिडेन्ट हुँदाखेरि चाहिँ बाउ आमा छोरा तिनजना चाहिँ त्यही बसमा एक्सिडेन्ट हुँदाखेरि मृत्यु भएको भनेर के, मरेको भनेर तँलाई थाहै छैन भनेर भने। त्यो मरेको बेलामा चाहिँ बाउ आमा मरेर बच्चाको त्यो आत्मा भड्केको हो कि के हो अब त्यो त मलाई पनि थाहा छैन भनेर उसको आमाले भनेर क्या। अनि त्यो बच्चाले चाहिँ त्यो मान्छेहरूलाई एकदम सताइरहेको थियो अरे क्या भनेर मलाई गाउँलेहरूले पनि सुनाउँदै थियो, अनि कतिजनालाई परी पनि सकेको थियो भनेर पनि भन्नुभयो अरे क्या। अनि आमाले भन्दाखेरि आमाको कुरा त के हो र, एक मनले चाहिँ हो कि जस्तो पनि लाग्यो अरे। अब त्यो बेला बेलामा हराउने होइन, अनि त्यो हुन्छ नि अनौठो खालको त्यो क्रियाकलाप त्यो बच्चाको देख्दाखेरि चाहिँ दिदीलाई पनि हो कि जस्तो पनि लाग्यो अरे है। अनि होइन आमा भन्ने पनि भयो अरे क्या। अब के हो कस्तो हो त्यो त मलाई केही थाहा छैन नानी हेर, मैले चाहिँ अब जहाँसम्म थाहा भएको कुरा होइन, यसरी गर्दाखेरि एक्सिडेन्ट भएर त्यस्तो बच्चाको आत्मा भड्केर एकदम प्रायः चाहिँ केटीहरूलाई सताउँछ अरे होइन, प्रेग्नेन्ट भएको मान्छेहरूलाई सताउँछ अरे, अनि हुन्छ नि त्यो जुन आमा बनिसकेकोहरूलाई सताउँछ अरे भनेर चाहिँ एकदम मान्छेहरूले नभोगिकन त भन्दैन भनेर भन्नुभयो अरे क्या। अनि ल जे होस् सुकै होस् भनेर अनि त्यहाँनिर अब आमालाई त डर लागिसकेको थियो अरे क्या, आफ्नो छोरीलाई पनि यसले केही गर्ने हो कि भनेर डर लागिसकेको थियो अरे। अनि त्यसपछि त्यो बच्चालाई हेर्नु त आमा, त्यो बच्चामा त्यस्तो केही खराबी देखिन्छ, कहाँबाट त्यस्तो गर्छ होला त्यो बच्चाले नराम्रो, मलाई यति सानो बच्चासँग कोही डराउँछ भन्ने भए त्यो दिदीले चाहिँ भने अरे क्या आमालाई। अनि त्यस्तो भन्ने बेलामा त्यो मलाई के पनि थाहा छैन हेर भनेर भन्नुभयो अरे। अनि त्यसपछि आमा चाहिँ त्यो अलिकति उता चाहिँ उनीहरूको त्यो हुन्छ नि मन्दिरहरू राखेको हुन्छ नि त घरमा त होइन, अनि त्यहाँनिर चाहिँ हनुमान अनि जे होस् धेरै देउताहरू थियो अरे क्या। अनि उहाँले चाहिँ त्यो हनुमानमा त्यो हनुमानलाई चढाएको त्यो हुन्छ नि धागो डोरी, त्यो चाहिँ अनि रक्षा त्यो आफ्नो छोरीको रक्षाको लागि हातमा बाँधिदिनु भयो अरे क्या। हे आमा के गरे हो र यो भनेर दिदीले चाहिँ अझ बाँध्न पनि नदिएको थियो अरे क्या। अनि यो मेरो मनको सन्तुष्टको लागि भए पनि बाँध, यो बाँध्यो भने केहीदेखि पनि डर लाग्दैन होइन अब त्यो भनेर बाँधिदिनु भयो अरे क्या। अनि त्यसपछि बाँधिसकेपछि अनि त्यो आमा चाहिँ अनि त्यो बच्चा अनि त्यो दिदी चाहिँ तिनजना क्या, आमाले त खाना खाइसकेको थियो अरे भनेर। अनि त्यो बच्चाले चाहिँ आन्टी मलाई भोक लाग्यो जाडो पनि भयो भनेर भनेर क्या। अनि त्यसपछि अनि दुईजनाले भात खाएर होइन त्यो बच्चालाई चाहिँ उतापट्टि त्यो सोफानिरै सुताएको थियो अरे क्या। अनि ऊ चाहिँ अब आफ्नै कोठामा सुत्न गयो, आमा आफ्नै कोठामा। आमालाई चाहिँ एकदम त्यो टेन्सन भएर निन्द्रै लागेको थिएन अरे है। अनि त्यसपछि त अनि त्यो एकदम जोडले हावा चलेको जस्तो भयो अरे क्या। अनि अघिसम्म पानी त अलि रोकिन लागेको थियो अरे होइन, पानी त झन् ठुल्ठुलो पर्न थाल्यो अरे क्या होइन। सुत्ने बेलामा त झन् एकदम अन्त झस्याङ झस्याङ तर्सिन्छ अरे त्यो दिदी त है। अनि एकदम छटपटी लागे जस्तो भयो अरे क्या दिदीलाई चाहिँ। अन्त त्यो झ्याल लगाएको झ्याल त एक्कासी ह्वात्त खोल्यो अरे क्या। दिदीले चाहिँ हावाले होला भन्ने भयो अरे क्या, यो आमाले त कस्तो चुकुल पनि नलाइदिएको होला भनेर भनेर चाहिँ त्यो झ्यालपट्टि जानुभयो अरे क्या दिदी त। अनि झ्याल त आफै डम्म लाग्छ यस्तो खोल्ने क्या, त्यस्तो भयो अरे। अनि दिदीले चाहिँ चुकुल लाउनु भयो अरे क्या झ्यालमा। अनि त्यसपछि त चुकुल लाउने बेलामा त अनि लाएर सुत्न आयो है। सुत्न आउने बेलामा त अनि त्यो बत्ती हुन्छ नि बत्ती, त्यो बत्ती पनि चिरचिर कराएको जस्तो लाग्न थाल्यो अरे कि दिदीलाई त। होइन के भएको छ? अनि दिदीले चाहिँ पानी परेर त्यो हुन्छ नि मिलिक मालक मिलिक गर्छ नि त होइन पानी पर्ने बेलामा त, त्यो दिदीले चाहिँ त्यस्तो होला यो बत्ती केही पनि भएको होला होइन भनेर सोचिरहेको थियो अरे। पछि चाहिँ त्यो बत्ती नै रहेछ अरे क्या। अनि त्यसपछि त्यस्तो हुने बेलामा त अनि दिदीले चाहिँ कस्तो मनले मानेन अरे है। अनि बत्ती बालेरै राख्यो अरे है। अनि त्यो बच्चा त्यहाँ छ कि छैन भनेर हेर्न गयो अरे। अनि त्यो बच्चा त मस्त सुतिरहेको थियो अरे क्या फेरि सुत्न चाहिँ। अनि त्यसपछि दिदी अनि ल बच्चा त सुतिरहेको रहेछ भनेर आएर अनि आफ्नो ओछ्यानमा सुतेछ अरे कि। अनि सुत्ने बेलामा त अनि दिदीको पेट चाहिँ एकदम चिसो भयो अरे क्या। अनि चिसो भएर दिदीले चाहिँ पानीको भिजेर आएको त्यो चिसो होला भन्नु ठान्नु भएछ अरे क्या। अनि त्यसपछि त्यो चिसो त होइन, अनि अर्कै चिसो भएको भएर दिदीलाई चाहिँ कस्तो त्यो यसरी हात राख्नु भयो अरे कि दुइटा। त्यसरी राख्ने बेलामा अनि दिदीले त आँखा चिम्म गरिरहेको थियो अरे होइन। अनि आँखा चिम्म गरेर साह्रै भएन भनेर जुरुक्क दिदी चाहिँ त्यो पेटबाट उठ्नु भयो अरे क्या। उठ्ने बेलामा चाहिँ त्यो बच्चा त ठिङरिङै आएर अगाडि आएछ अरे। अनि दिदी त एकचोटि त कस्तो तर्से जस्तो भयो अरे क्या। अब अघि त्यहाँ सुताएर आएको बच्चा अनि अब यत्तिकै आएर त्यो आफू यसरी आँखा खोले आउँदाखेरि त होइन, अनि के गर्ने के गर्ने दिदी त हो कि होइन भनेर यसरी छुन नि खोज्यो अरे क्या। अनि खोज्ने बेलामा त्यही बच्चै हो रहेछ है। अनि त्यसो भने तिमी नसुतेर किन उठेको हो र भनेर सोधेँ अरे कि दिदीले चाहिँ। अनि दिदीले चाहिँ अघि सुताएर आएको बच्चा त कस्तो राम्रो क्युट होइन हुन्छ नि त, जुन उसँग आएको बच्चा त अर्कै देखेको। अनि त्यो बच्चा हेर्ने बेला त्यस्तो हेर्ने बेला कस्तो त्यो डराउने खालको क्या, त्यो उसँग आएको बच्चै होइन जस्तो अरे क्या। यस्तो हेर्ने बेलामा त अनि त्यो बच्चाले त एकनास पेटमा मात्रै हेरिरहेको थियो अरे क्या दिदीको चाहिँ, केही नबोलिकन होइन सिधै पेटमा मात्रै हेरेको अरे। अनि त्यसरी हेर्ने बेलामा त पछि त अनि दिदीले चाहिँ अनि जाऊ गएर सुत भन्ने बेलामा नि केही पनि भनेन अरे क्या उसले त। अनि सुनेन गएर सुत कि म पनि सुत्नुपर्छ भनेर भनेर कि दिदीले चाहिँ। अनि कस्तो त्यो उसको त्यो भनौँ न उसँगै आएको बच्चा त क्युट माया लाग्दो थियो अरे, त्यो बच्चा त हेर्दै डर लाग्ने भएपछि त दिदीलाई त झन् त्यो अघि त पेटमा मात्र चिसो भएको नि त होइन, अनि अहिले त त्यो मुटु नै त्यो ढुकढुक ढुकढुक भएर कस्तो चिसो बसे जस्तो भएर क्या मुटुमा नि। अनि त्यस्तो हुँदाखेरि त अनि पछि त अनि गयो अरे क्या त्यो बच्चा केही नबोली गएर सुत्यो। सुत्ने बेलामा त अनि बिहान भयो होइन, दिदीले चाहिँ अनि आँखा चिम्म गर्दा गर्दै त्यत्तिकै निदाएछ। अनि बिहान भएछ क्या। बिहान भएपछि त अनि यताउति हेऱ्यो, त्यो बच्चा त्यहीँ बसिरहेछ क्या, दिदीभन्दा छिटो उठिसकेछ अरे। अनि उठिसकेछ अरे। अनि त्यो बच्चा त त्यहीँ बस्ने बेलामा अनि दिदीले चाहिँ आमा आमा भन्दै आमा खोजेछ अरे क्या। यता जान्छ नि आमा देख्दैन, उता जान्छ नि आमा देख्दैन है। अनि त्यसपछि तिमी कुन बेला उठ्या भनेर त्यो बच्चालाई सोधेछ अरे दिदीले। अनि दिदीले चाहिँ सोध्ने बेलामा नि म त अघि नै उठेको आन्टी, म त सुत्नै सकेन, मलाई त कति धेरै डर लागेको छ, मलाई तपाईँको हातमा त्यो बाँधेको दिनु न, त्यो दिनु न भनेर भन्यो अरे क्या। अनि त्यसपछि यो त मेरो आमाले बाँधिदिएको, नखोल्नु भनेको छ, दिनु हुँदैन भनेर भन्यो। तिमीलाई चाहियो भने अर्कै दिन्छु भनेर भन्यो अरे क्या। अनि त्यस्तो भन्ने बेलामा हुँदैन, मलाई त्यही चाहियो त्यही चाहियो भनेर त्यो धागो यस्तो हुन्छ नि बच्चाले जिद्दी गरे जस्तो खोल्नु गयो अरे क्या आफै। अनि त्यस्तो हुँदा त अनि त्यो दिदी बाहिर गयो बाहिरै जाने, भित्र गयो भित्रै आउने गरेर एकनास त्यो एकदम इरिटेट पारिसकेको थियो क्या। अनि त्यसपछि दिदी त बाहिरै जानुभयो क्या, यो बच्चाले अति गर्यो भनेर। अनि आन्टी दिनु न के, मलाई कस्तो डर लागेको छ भन्दै बाहिर त्यो हुन्छ नि आँगनमा पुगेछ अरे। अनि लौ अब भनेर दिदीलाई अति भएछ अरे क्या। अनि भनेर दिदीले चाहिँ यसरी खोलेर यसरी लौ भनेर दिने बेलामा होइन, त्यो बच्चाले चाहिँ हात यस्तो थाप्या जस्तो गरेर त्यो थापेन अरे, भुइँमै झारिदियो क्या। अब उसलाई त त्यो लिनुहुन्न भन्ने थाहा छ नि त, अब उसले त जस्ट नाटक गरेर मागेको हो नि त होइन। अनि त्यसपछि भुइँमा फ्यात्तै झारिदियो बच्चाले। अनि त्यसो गर्ने बेलामा अनि त्यो त्यसरी किन झारेको भनेर दिदीलाई सोध्ने बेलामा दिदीले यसरी निहुरेर टिप्ने बेलामा बच्चा त ठाडै छ नि त। अनि यसरी निहुरेर यसरी माथि हेर्ने बेलामा त्यो बच्चा त चेन्ज क्या, यस्तो भएको थियो कि होइन उसको अनुहार त my God, त्यो हुन्छ नि यति आधी चाहिँ कालो भएर फुटेको जस्तो होइन, अनि यता रगत बगेको जस्तो क्या, त्यो हुन्छ नि घाउ भएर एक दुई दिन लागेर निको भएको जस्तो कस्तो कस्तो क्या, पटक पटक फुटे जस्तो कालो क्या, एकदम डर लाग्दो क्या हेर्दाखेरि नै। अनि दिदीलाई त झन् सातो गएछ त्यसलाई देख्ने बित्तिकै है। अनि दिदीले बरु त्यो धागो समाइरहेको भए त केही हुन्थ्यो नि, दिदीले झन् त्यो धागै त्यो भुइँमै छोडिदिएछ अरे क्या। अनि त्यसपछि त अनि आन्टी आन्टी भन्दै त्यो दिदीपट्टि नै आउँछ अरे क्या। अनि दिदी त त्यो हात पछाडि सर्दै सर्दै अलि उता उता पुगी भाग्दैछ क्या। अब पेटमा बच्चा छ, घोप्टेर जान पनि नसक्ने है। अनि त्यसपछि उत्तानो परेर यसरी पछाडि सर्दा सर्दा त्यो बच्चा त झन् अगाडि आउँछ अरे के, दिदी पछाडि सर्छ अरे, आन्टी तपाईँ मेरो आमा बन्ने भनेको होइन, तपाईँले मलाई छोरा बनाउने भनेको होइन भन्दै आउँछ अरे के। दिदीलाई त होइन त्यो पेटमा के छुनलाई भनेर ठ्याक्कै अगाडि सर्दैछ, आफ्नो त्यो कदमहरू त बढाउँदैछ क्या। अनि दिदी त यस्तरी त्यो अब जुरुक्क उठेर भाग्न पनि नसक्ने नि त। अनि त्यसपछि त अनि दिदी त सर्दैछ सर्दै, अनि त्यो एउटा त्यो बोरा जस्तो के राखेको रहेछ कि ठ्याक्कै त्यहाँनिर ठोक्केछ कि दिदी त। अनि अड्क्यो दिदी त। दिदी अड्किने बेलामा अनि यस्तरी हातमा त लट्ठी समाउनु पुगेछ अरे क्या। अनि त्यसपछि त्यो लट्ठी त अब हिजो घर आइहाल्यो, अब यो के काम भनेर यसरी त्यहीँ फालिदिएको थियो, ठ्याक्कै त्यो लट्ठी समाउनु पुगेछ। अनि त्यसरी लट्ठी समाउने बेलामा त त्यो बच्चा त के गरौँ के गरौँ भएछ अरे क्या। त्यो बच्चालाई त अब त्यो ठ्याक्क समाउने बित्तिकै त्यो बच्चाले त्यो आफ्नो कदमहरू चाहिँ अगाडि बढाउनको सट्टा पछाडि ब्याक ब्याक हुँदै गएछ अरे क्या। अनि त्यसरी ब्याक ब्याक हुँदै जाँदाखेरि त अनि के भन्छ, अब यतापट्टि छटपट छटपट भएर के त्यो बच्चालाई त अब सकेन अरे, ऊ त अगाडि जानै सकेन अरे क्या। अनि त्यसपछि त्यस्तो हुँदै त्यो गर्दै गर्दाखेरि उसको त्यो दिदीको आमा चाहिँ सीता सीता भन्दाखेरि त्यो बोलाउँदै आउनुभयो अरे क्या। अनि त्यसपछि ऊ चाहिँ आमापट्टि हेर्दै, त्यो दिदीले चाहिँ आमापट्टि हेर्ने बेलामा होइन, यताउति आमा कहाँबाट बोलाउँदैछ भनेर हेर्ने बेलामा त अनि अगाडि ठ्याक्क हेर्ने बेलामा त्यो बच्चै छैन अरे क्या, गायब भयो अरे बच्चा त छैन अरे त्यहाँनिर। अनि त्यसपछि आमा आउनुभयो नि त होइन, के भयो के भयो के भयो भन्दै होइन। अनि आफ्नो छोरीको त्यो अवस्थामा देख्दा त तँलाई मैले हिजै भनेको होइन यो बच्चा यस्तो छ यस्तो हो भनेर, त्यो तैँले मेरो कुरा विश्वासै गरेनस् भनेर भने अरे क्या। अनि त्यसपछि त्यो धागो किन खोलिस् भन्दै गाली गरेर क्या, मैले त्यत्रो भन्दा पनि मानेन तैँले भन्दै करायो अरे। अनि त्यसपछि अनि यो के लट्ठी हो र भनेर सोधेँ अरे क्या। अनि त्यसपछि सोध्ने बेलामा त ए मैले त तपाईँलाई भन्नै बिर्सेछ, हिजो आउने बाटोमा आउने बेलामा त्यो पिपल बोट छैन हाम्रो, त्यहाँनिर म गाह्रो भयो भनेर बसेको थिएँ। अनि त्यसपछि दिदीलाई चाहिँ त्यो बच्चा देखेर कस्तो डर लागिरहेको थियो नि त होइन। अनि काम्दै क्या दिदी त आत्तालिँदै भनेर क्या, के अरे त्यो बच्चा पछि पछि थियो, अनि म चाहिँ त्यहाँ त्यो एकजना बुढी आमाले मलाई यो दिनुभएको आउने बेलामा भनेर भने अरे। अनि त्यसपछि त्यो बुढी आमा भन्ने बित्तिकै उसको आमालाई थाहा भइसक्यो क्या, त्यहाँनिर त्यो माता हुन्छ होइन, अब त्यो हाम्रो उसको देउताहरू छ भनेर अलरेडी अब त्यही गाउँको मान्छेलाई त थाहा भइहाल्छ नि त। अनि त्यसपछि त्यस्तो भनेर अनि ए ल मलाई थाहा भयो भनेर भनेर क्या। अनि धन्न यो लट्ठीले गर्दाखेरि आज तेरो ज्यान जोग्यो भनेर भन्नुभयो अरे क्या। अनि त्यसपछि अनि त्यस्तो भन्ने बेलामा अब यसलाई यो बच्चा अब फेरि आउन सक्छ तँलाई हमला गर्नलाई होइन भनेर उसको आमालाई चाहिँ डर भइसक्यो क्या। अनि त्यसपछि त्यस्तो भन्ने बेलामा अनि हो आमा तपाईँले भनेको हो, अब मलाई नि त्यस्तो कुरा त विश्वास लाग्दैन थियो भनेर भने क्या उसले चाहिँ, दिदीले चाहिँ। अनि त्यसपछि अब के गर्ने त आमा भनेर भने अरे क्या। अनि त्यसपछि के गर्ने त अब के गर्ने भनेर दुईजना आमा छोरी एकदम चिन्तितमा परेछ। अनि उसको अब जस्तो भए नि आमालाई त थाहा हुन्छ नि त, अब हामीले केही न केही त गर्नुपर्छ भनेर। अनि त्यहीँ अलिकति गाउँमै क्या एउटा तान्त्रिक अब हुन्छ नि, अब झारफुक गर्नेहरू अनि अब त्यो भूतहरू लागेको ओन्छाइ पन्छाइ गर्नेहरू मान्छे हुनुहुन्थ्यो अरे क्या एकजना चाहिँ। अब त्यहीँ जाने भनेर आमाले भनेको छ अरे क्या होइन छोरी चाहिँलाई। अनि त्यसपछि ल नि त भनेर अनि त्यस्तो भइसकेपछि बिहानै थियो नि त त्यो त, अनि उनीहरू गएछ अरे त्यो तान्त्रिककोमा होइन। अनि त्यसपछि दिदीले चाहिँ अगाडिदेखि के के भएको सबै त्योलाई भन्दाखेरि अनि त्यसपछि अब के गर्ने त भनेर त्यो झाँक्रीले अब भने होइन, अब तपाईँ नआत्तिनुहोस्, तपाईँलाई केही हुँदैन, तर तपाईँले बेलैमा होइन थाहा पाउनु भएछ, नत्र यस्तो घटना त एकदम पिर छ अरे कि भनौँ न, त्यो बच्चाको आत्मा भड्किएको भएर चाहिँ त्यस्तो भएको हो भनेर त्यो झाँक्रीले भन्दाखेरि अनि दिदीले चाहिँ अनि अब हाम्रो घरतिर त यस्तो अहिलेसम्म मलाई थाहा थिएन, यता आउँदा बाटोमा यस्तो भयो, अब अनएक्सपेक्टेड भनौँ न त्यस्तो भयो, म घटना घट्यो मसँग भनेर भन्नुभयो अरे क्या। अनि त्यसपछि अब जसरी भए पनि अब यसलाई त अब समस्याको समाधान त गर्नुपऱ्यो भनेर भने अरे। अनि त्यस्तो भन्ने बेलामा ल ठिक छ नि त भनेर अनि अब तपाईँलाई मैले अहिले केही पनि गर्दैन। भन्नुभयो अरे क्या झाँक्रीले चाहिँ। अनि उसले चाहिँ अब केही पनि गर्दैन भनेपछि त अब दिदीलाई त मनमा लाग्यो नि त, अब होइन त्यस्तो के भन्नुभएको र मैले कुरै बुझेन भन्नुभयो अरे कि दिदीले चाहिँ। अनि त्यसपछि अब त्यो बच्चा फेरि ल्याउनुपर्छ भनेर भन्यो अरे क्या झाँक्रीले चाहिँ होइन। अनि त्यस्तो भन्ने बेलामा चाहिँ त्यो बच्चालाई चाहिँ अब कहाँ ल्याउने त, त्यो बच्चाको त्यो जुन फेस देखेर म यस्तो आत्तिरहेको छु, डराइरहेको छु, अब फेरि त्यसलाई नै लिएर आइसकेपछि त्यसले मलाई जिउँदो छाड्दैन होला त भनेर दिदीले झाँक्रीलाई भन्ने बेलामा चाहिँ त्यसले तपाईँलाई केही पनि गर्दैन, नडराउनु म छु भनेर भन्यो अरे। अनि ल हुन्छ नि त, अब के गर्ने हो त्यही गरौँ न भनेर भन्यो अरे। अनि अब तपाईँ जुन बाटो आएको त्यही बाटो फर्किनुहोस् भनेर भन्यो अरे क्या झाँक्रीले चाहिँ। त्यो अघि आएको थियो नि त जङ्गलको बाटो होइन, त्यही बाटो जानुहोस् तपाईँ भनेर। अनि मलाई केही त्यो रक्षा कवचहरू केही छ त, भएन भने त मेरो बच्चा म त अब मेरो हाम्रो ज्यान त धरापमा होला नि त फेरि भनेर भनेछ अरे। अनि त्यसपछि अहिले तपाईँलाई केही लगाइदियो भने त त्यो बच्चा तपाईँको छेउमै आउँदैन भनेर भन्यो अरे। अनि त्यस्तो भन्ने बेलामा त अनि हुँदैन, मलाई डर लाग्छ, म गर्दिनँ भनेर भन्यो कि दिदीले चाहिँ। अनि हाम्रो यो झाँक्री चाहिँ यस्तो खालको होइन भनेर उसको आमाले पनि दिदीलाई सम्झाएर क्या, तैँले विश्वास गर्नुपर्छ भनेर सम्झाउनु भयो अरे। अनि ल नि त भनेर दिदी चाहिँ अनि गयो अरे के, त्यही बाटो जुन बाटो आएको त्यही बाटो होइन जाँदै थियो अरे। अनि झाँक्रीहरू चाहिँ दिदीको पछि पछि क्या, अब ऊ एक्लै छाड्न त भएन नि त। अनि जुन एक त्यो जङ्गलको बाटोको बिच बाटोमा चाहिँ क्या, अनि ल तपाईँ त्यहीँ बस्नु त्यहीँ उभिनु भनेर झाँक्रीले चाहिँ होइन। अनि ल भनेर उभियो अरे दिदी चाहिँ। अनि त्यहाँनिर उनीहरूले चाहिँ जस दिदीलाई चाहिँ एउटा घेरा बनाएर उ गरिसक्यो अरे क्या दिदी, त्यो घेराभित्र हाल्ने भनेर रेखा कोर्या जस्तो भनौँ न। अनि जे होस् त्यो अट्याक गऱ्यो भने पनि केही नहुने गरेर चाहिँ क्या। अनि त्यसपछि त्यस्तो गरेछ अरे। अनि गर्ने बेलामा त अनि त्यो बच्चा त आयो अरे कि पछि त आन्टी आन्टी भन्दै आयो अरे क्या। अनि अब त धागो पनि छैन। अनि त्यसपछि त्यो बच्चालाई थाहा भइसक्यो क्या, अब यसलाई म सजिलै त्यो गर्न सक्छ भनेर, अट्याक गर्न सक्छ भनेर थाहा भयो अरे क्या। आन्टी तपाईँ मेरो मम्मी बन्ने भनेको होइन, तपाईँ मेरो मम्मी बन्ने भनेको होइन, तपाईँ मलाई छोडेर कहाँ जानुभएको भनेर फेरि खोज्दै आएछ अरे क्या। अनि दिदीले त त्यसको अनुहार रियल्ली फेस देखिसक्यो नि त, यो बच्चा होइन यो भूत हो भनेर क्या। अनि त्यसपछि यसको आत्मा यस्तो भट्किरहेछ भनेर अब एक्ज्याक्ट कुराहरू सबै थाहा भइसक्यो। अनि दिदीलाई त थुरथुर थुरथुर थुर काम छुटिसक्यो अरे क्या, डर लागेर ला यो झाँक्रीको कुराले मलाई न केही हुने हो कि भनेर क्या, आफ्नो बच्चालाई केही हुने हो कि, अब त्यस्तो बुढाले पिटेको त्यही बच्चा जोगाउन त आएको होइन पिटेर त्यस्तो हुँदाखेरि। अनि पछि चाहिँ अनि आन्टी आन्टी भन्दै आयो अरे। अनि त्यसपछि त्यो रेखा त अब ठ्याक्क कोर्नुलाई बाँकी थियो अरे, ठ्याक्क त्यो आधी नहुँदाखेरि नै क्या, अनि त्यो बच्चा ठ्याक्क त्यो जुन त्यो दिदी भेटामा चाहिँ अनि पुग्यो अरे क्या। पुगेर अनि यस्तो गर्नु भन्दा दिदीलाई त इजिली छुन सक्ने जस्तै भयो अरे क्या। अनि दिदीलाई त थाहा भइसक्यो। अनि दिदीले त यस्तो पेटमा हात राखिरहेको थियो अरे क्या यसरी। अनि त्यसपछि त्यस्तो हुने बेलामा त अनि आन्टी तपाईँ मेरो मम्मी बन्ने भनेको होइन भन्दै क्या, एउटै कुरा मात्र गरिरहेको छ अरे क्या जतिखेर पनि जतिखेर पनि। अनि दिदीलाई त आन्टी आन्टी मात्र भन्छ अरे क्या, मेरो आमा बन्ने होइन, मेरो आमा बन्ने होइन भन्ने। अनि दिदी त डरले कस्तो भइसकेको थियो अरे क्या, अब जे भए पनि त्यो बच्चालाई त भुलाएर राख्नुपर्ने छ त्यो घेराभित्र होइन। अनि त्यसपछि अनि ठ्याक्क त्यो झाँक्रीलाई चाहिँ क्या त्यो बच्चा त्यहाँ घेराभित्र छिरिसक्यो भनेर थाहा भइसकेछ क्या। अनि थाहा भइसक्ने बेलामा चाहिँ अनि त्यो झाँक्री अब देखा पर्न त भएन अगाडि होइन। अनि त्यहाँ पछाडिबाटै त्यो जुन हुन्छ नि आगो बालेर यसरी आगो छोडिदिँदाखेरि त अनि त्यो जुन बनाएको घेरा छैन त्यो घेराभरि आगो बल्यो अरे क्या। अनि त्यो आगो बल्ने बेलामा त त्यो बच्चा त मान्छे नभएर होइन, त्यो पानीको छाल हुन्छ नि, त्यो छालमा त्यो छाया चाहिँ हल्लिएको जस्तो भयो अरे क्या। दिदी त छक पऱ्यो अरे त्यहीँनिर क्या। अनि ला झन् अघिसम्म त बच्चै थियो होइन, त्यो आगो बलिसकेपछि चाहिँ त्यस्तो भयो अरे क्या। अनि त त्यो दिदीले चाहिँ अनि आगो त्यो झाँक्रीले चाहिँ अगाडि नै भनेको थियो अरे, यो आगो बलिसकेपछि तिमी चाहिँ बाहिर निस्क होइन, अब त्यो बच्चा चाहिँ त्यहाँबाट निस्किन सक्दैन भनेर भनेको थियो अरे क्या। अनि त्यसो आगो बल्ने बित्तिकै दिदी एकछिन त्यहाँ हेर्ने, त्यो बच्चालाई हेर्दै थियो अरे। अनि त्यसपछि चाहिँ अनि दिदी चाहिँ त्यो फट्का मारेर क्या आगोलाई नाघेर बाहिर निस्किनु भयो अरे कि। अनि त्यो निस्किन अनि उसको त्यो लुगामा चाहिँ अलिकति आगो पनि थियो अरे कि। अनि त्यसपछि आगो त्यो यस्तो ठ्याप ठ्याप गर्दाखेरि गयो भनौँ न। अनि त्यस्तो भयो अरे। अनि त्यो हुने बेलामा त्यो बच्चा त भित्र त्यो पानीको छाल जस्तो हुँदाखेरि होइन, त्यो पुरा त्यो ऐनामा देखिन्छ नि, हामीले त्यो भिडियोहरू बनाउँदाखेरि पनि त्यो छाल यस्तो यस्तो हुन्छ नि त, त्यस्तै गर्दाखेरि त्यो भौत छटपटेको क्या, भौतारिएको, मलाई छोडिदेऊ छोडिदेऊ वाला टाइपको क्या। त्यस्तो देख्दाखेरि त दिदी त झन् आत्तियो अरे क्या।
यस्तो अहिलेसम्म उहाँको लाइफमा कहिले भएकै थिएन नि त। अनि त्यस्तो देख्दाखेरि त जसलाई पनि भइहाल्छ नि होइन त्यस्तो। दिदी बाहिर निस्क्यो अनि त्यो झाँक्री क्या अगाडि आएर त्यो खरानीले हुन्छ नि त होइन, त्यो गोलो घेरा घुम्दै त्यो खरानी हाल्दै क्या हुन्छ नि, अब मन्त्रहरू के के गर्यो होला नि त। अनि त्यस्तो गर्ने बेलामा अनि पछि अनि त्यो जब त्यो खरानी सकिँदै गयो अनि आगो पनि कम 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 हुँदै क्या, अनि त्यो जुन बिचको भाग त कालो भएर गयो अरे क्या त्यहाँनिर त। त्यो अब हामीले आगो बलिरहेको ठाउँमा पानी हाल्दा त्यो च्वास्स भएर कालो बस्छ नि त, तर त्यहाँ त पानी पनि हालेको होइन अरे, केही होइन अरे क्या। आगो जब कम हुँदै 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 गएर होइन जब निभ्यो नि त्यहाँ त कालो भएर बस्यो अरे क्या। अनि त्यस्तो हुने बेलामा त अनि दिदी त बच्चा खोइ त भन्ने भयो क्या दिदीलाई त। अनि त्यस आमा चाहिँलाई च्याप्प समाइरहेको छ क्या दिदीले चाहिँ डरले क्या थुरथुर थुरथुर थुर भइरहेछ नि त। अनि हे भगवान् हे भगवान् भन्दै क्या भगवान्लाई पनि सम्झिरहेछ क्या। अनि त्यस्तो हुने बेलामा त त्यो बच्चाको त अनि त्यहाँनिरबाट त्यो जुन छाया पनि छैन के पनि छैन क्या। अब भनौँ न अब झाँक्रीलाई त थाहा छ नि त उसले गरेर त्यो गइसक्यो भनेर। अनि त्यसपछि अनि दिदीले चाहिँ त्यो झाँक्रीलाई सोधेर क्या, खोइ त त्यो अघिको बच्चा खोइ त त्यहाँ त छैन त फेरि भनेर सोध्नु भयो अरे है। सोध्ने बेलामा अब हामीले यस्तो यस्तो गरेर यो मन्त्र गरेर यो उसको आत्मा भड्केको हो नि त, उसको आमालाई खोज्दै हिँडेको, उसको आमा चाहिँ कति महिनाको त्यो गर्भवती रहेछ भनेर ऊ त्यो झाँक्रीलाई थाहा भइसकेको रहेछ नि त। अनि त्यसपछि त्यस्तो भन्ने बेलामा चाहिँ अनि यो आमा जस्तो मान्छेहरूलाई भनौँ न बिहा भएको मान्छेहरूलाई चाहिँ सताउने रहेछ, उसको आमा खोज्दै खोज्दै हिँडेर। अनि अझ धेरै सजिलो चाहिँ अझ यो गर्भवती भएको मान्छेहरूलाई चाहिँ सजिलो हुँदो रहेछ भनेर तपाईँलाई पछ्याएको रहेछ बहिनी भनेर भन्नुभएको थियो क्या। अनि त्यसपछि त अनि पछ्याएर तपाईँलाई सजिलो हुन्छ आमा बनाउन भनेर तपाईँलाई मारेर होइन आत्मै क्या आत्माबाट उसँगै लैजाने सोच बनाएको रहेछ, त्यही भएर पछ्याएको रहेछ भनेर भन्यो। अनि मैले अब उसको आत्मालाई त्यो बसमा राखेर होइन जे होस् अब यो गाउँको मान्छेहरूलाई कहिले पनि नसताउने गरेर अब पिर्दैन यसले, कहिले पनि फर्केर पनि आउँदैन भनेर उसको आत्मालाई चाहिँ त्यो बसमा गरेर होइन मैले त्यो के भन्छ त्यसलाई सेलायो भन्छ नि त होइन, हो त्यस्तो गरिदिएको रे भनेर भन्नुभयो क्या। अब तपाईँ ढुक्क भएर बस्नुहोस्, अनि तैपनि अब म राम्रोसँग एउटा त्यो के भन्छ त्यो बुट्टीवाला हुन्छ नि त है, त्यो बुट्टी बाँध्यो भने केही हुँदैन भन्ने एउटा हाम्रो विश्वास त हो होइन। अनि त्यसपछि ल अन्त भनेर अनि त्यो बाँधिदिनु भयो अरे। अनि आमा छोरी घर गएर अनि त्यो दिन दिदी राति सुत्नै सकेन अरे, फेरि केही हुने हो कि भनेर क्या। अनि त्यसपछि भोलिपल्ट हुँदै दिनभर बित्दै जाँदाखेरि चाहिँ त्यो राम्रै भयो अरे भनेर अनि जे होस् पछि चाहिँ त्यस्तो भएन अरे भनेर सुन्दा मान्छेहरूबाट पनि सुन्यो नि त। अनि त्यसपछि त्यस्तो हुँदाखेरि चाहिँ यस्तो पनि हुँदो रहेछ है भनेर दिदीले चाहिँ भन्दाखेरि म सुन्ने मान्छेलाई नै अमै हो र जस्तो भयो क्या, मै चकित भएको क्या, यस्तो नि हुन्छ र भनेर भन्यो। अनि त्यसपछि म त अनि अब आफूलाई त पऱ्यो होइन है। अनि त्यसपछि दिदी तपाईँलाई त कति धेरै डर लाग्यो होला है भन्ने बेलामा चाहिँ आमा नानी मलाई त कति धेरै डर लागेको थियो भन्नुभएको थियो क्या, यस्तो नि हुँदो रहेछ।
सीताजीको यो जिन्दगीमा चाहिँ एकदमै डरलाग्दो घटना घटेछ है।
हजुर।
जे भए पनि अब मान्छे हामी कुरा गर्छौँ कि आवेगमा आएर रिसमा आएर चाहिँ कुनै पनि कदम चाल्नुहुन्न, त्यसले चाहिँ अब गलत पनि हुनसक्छ, नराम्रो त्यसले रिजल्ट दिन सक्छ भने जस्तै उहाँले अब रातको 12 बजे 11 बजे निस्केर जानुपर्छ घरबाट भन्ने त थिएन। नकुट्नु अब बुढासँग झगडा परिसकेको भए पनि उहाँ भोलि बिहान गएको भए पनि यो सबै घटनाहरू चाहिँ नघट्ने रहेछ उहाँको जिन्दगीमा होइन। तर पनि अब त्यतिखेर रिसमा उहाँ गइहाल्नुभयो र जे जे भयो अन्त्यमा राम्रै भयो, तर पनि एउटा डरलाग्दो घटना चाहिँ उहाँले भोग्नुभयो।
यस्तो नि हुँदो रहेछ भनेर चाहिँ होइन, अब उहाँले त भोग्नु भयो भयो, अब हामीले पनि थाहा पायौँ नि त।
थाहा पायौँ कि यस्तो घटना घट्यो भनेर। अनि यो घटना जुन उहाँ राति आउँदाखेरि एउटा बुढी मान्छे सेतो जुन लौरो टेका देख्नु भएको थियो भनेपछि त्यो चाहिँ त्यो पिपल बोट छेउछाउको माता उहाँहरूले मान्ने गर्नुभएको माताको ऊ भएर माताको शक्तिले चाहिँ त्यतिखेर बच्चालाई टाढा बनाएछ होइन त।
हजुर त्यो अब भनौँ न एउटा अब विश्वास।
अनि उहाँ माताले नै दिनुभएको लट्ठी, त्यही लट्ठीले गर्दा पछि फेरि चाहिँ उहाँको दोहोऱ्याएर ज्यान बचायो। उहाँले त घर पुगिसकेपछि फालिदिनु भएको थियो एउटा लट्ठीले के नै गर्ला भनेर, तर त्यही लट्ठी पछि भेटिसकेपछि चाहिँ त्यो बच्चाको आत्माले चाहिँ उहाँलाई हानि पुर्याउन सकेन। निकै नै डरलाग्दो घटना सुनाउनु भयो होइन। अब आशा गरौँ हाम्रो दर्शकहरूलाई पनि यो घटना त्यत्तिकै रोचक र डरलाग्दो लाग्यो होला। तपाईँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब के भन्नु, अब विश्वास कतिले त गर्नुहुन्न नि त होइन, अब विश्वास लाग्ने नलाग्ने आफ्नो ठाउँमा छ, अब त्यसरी इग्नोर पनि नगर्नु भन्छु म चाहिँ होइन। अब विश्वास भनेको सबै कुराको गर्नुपर्छ। अब त्यसलाई लागू गर्ने नगर्ने मात्र आफूमा भर पर्छ।
आफ्नोमा भर पर्छ। हजुर।
अब त्यही हो।
यहाँ हाम्रो स्टुडियोसम्म आएर आफूले सुन्नुभएको यो घटना हाम्रो दर्शकहरूमा सुनाइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि तपाईँ यस्तै यस्तै घटनाहरू लिएर हाम्रो दर्शकहरूलाई सुनाउनको लागि आउनुहुन्छ होला भन्ने आश बोकेका छौँ।
अब हेरौँ।
हस्, यहाँसम्म आइदिनु भयो, धन्यवाद।
हस्।
दर्शकहरू सुनिहाल्नुभयो एन्जेला लोप्चनजीले सुनाउनु भएको यो घटना, उहाँको सीता दिदीलाई घटेको घटना चाहिँ आज हामीले सुन्न पायौँ। एकदमै रोचक घटना थियो। एउटा गर्भवती महिलालाई चाहिँ आत्माले पछ्याएको घटना थियो हैन। अनि यसमा चाहिँ हामीले एउटै मात्रै आत्मा, एउटा बच्चाको आत्माले पछ्याइरहेको मात्रै घटना भए पनि यसमा सधैँ नकारात्मक शक्तिहरू मात्र नभएर एउटा पोजिटिभ इनर्जी, सकारात्मक शक्ति, एउटा माताको एउटा शक्तिले पनि उहाँलाई बचायो। र हामी चाहिँ प्रायः जसो चाहिँ सेतो लुगा लगाएको देख्ने बित्तिकै चाहिँ यो चाहिँ हैन भूत प्रेत किचकन्डी या समथिङ केही हो, आत्मा हो, यसले चाहिँ हामीलाई हानि नै गर्छ, यसले नोक्सानै गर्छ भन्ने सोच्छौँ। तर उहाँको घटनामा चाहिँ उहाँलाई त्यसले नै एउटा पोजिटिभ इनर्जी दियो, एउटा अगाडि बढ्नको लागि एउटा सहारा दियो। लट्ठीकै रूपमा भए पनि त्यो लट्ठीले नै पनि उहाँको चाहिँ जिन्दगी बचायो। त्यसपछि पछि तान्त्रिकले पनि एउटा नसुनेको, हामीले आजसम्म अलिकति नसुनेको एउटा अनौठो विधिले चाहिँ यो केसलाई चाहिँ उहाँले साम्य गराउनु भयो होइन। आगोबाट हाम्रो भूतप्रेतहरू चाहिँ आगोबाट तर्न सक्दैन, आगो क्रस गर्न सक्दैन, आगोको नजिक आउन सक्दैन भन्ने हामीले धेरैचोटि सुनिरहेका घटना हो भने यसमा चाहिँ वरिपरि चाहिँ आगो बालेर चाहिँ त्यो बच्चाको आत्मालाई चाहिँ कैद गर्नुभयो र पछि त्यहीँबाट भाँसिदिनु भयो भन्ने घटना चाहिँ उहाँले सुनाउनु भयो। निकै नै डरलाग्दो घटना थियो। हजुरहरूलाई आजको घटना कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। हजुरहरूसँग पनि यस्तै घटनाहरू छन् भने हाम्रो डिस्क्रिप्सन बक्समा हामीले हाम्रो फोन नम्बर र जिमेल आइडी दिएका छौँ। तपाईँ हामीलाई मेसेज गरेर, मेल गरेर अथवा भोइस मेसेज गरेर पनि तपाईँहरूले भोग्नुभएको वा सुन्नुभएको घटनाहरू पठाउन सक्नुहुन्छ। त्यति भन्दै आजको लागि बिदा चाहन्छु। हस्त नमस्कार।